मेरो अटो.कमले उपत्यकाभन्दा बाहिरको अटोमोबिल बजार कस्तो चलिरहेको छ र कारको बजार खास गरिकन उपत्यका बाहिरका ठुला सहरहरूमा कसरी अगाडि बढिरहेको छ भन्ने स्थानीय ठाउँमै गएर त्यहाँका व्यवसायीहरूसँग कुरा गर्दै, त्यहाँका उपभोक्ताहरूसँग कुरा गर्दै सिलसिलाबद्ध र संस्करणको रूपमा सञ्चालन गर्ने उद्देश्यले चितवनमा एउटा कार्यक्रम गर्यो, जुन ग्राउन्ड रियालिटी भनेर हामीले नामाङ्कन गऱ्यौँ। र त्यो कार्यक्रमका लागि चाहिँ हाम्रो ट्रान्सपोर्ट पार्टनरको रूपमा एमजी हेक्टर लिएर हामी चितवन आएका थियौँ। यो एमजी हेक्टर मेरो अटो टिमको यात्राको एउटा सारथी थियो नै, सँगसँगै यो गाडीको ड्राइभिङ एक्सपिरियन्स पनि तपाईँहरूको माझ हामी सेयर गर्न गइरहेका छौँ। चारजना हामी प्यासेन्जर बस्यौँ र काठमाडौँबाट चारजनाको टिम चितवन आएर चितवनबाट हामी अहिले फर्किरहँदा यसको एक्सपिरियन्स तपाईँहरूसँग म सेयर गर्न गइरहेको छु। यो गाडी इन्डिया मेड गाडी हो, 1.5 लिटर टर्बो इन्जिनमा छ र यसको पावरको कुरा गर्नुपर्दा 143 PS power यसले प्रदान गर्छ भने 250 न्युटन मिटर टर्क भएको गाडी हो यो। 4700 mm लामो एसयुभी तपाईँहरूले हेर्नु नै भएको छ, बाटोमा अलि अगाडिदेखि नै यो नेपाली बजारमा छ। गो अटोमोबाइलले यसको फेसलिफ्ट भर्सनको रूपमा नेपाली बजारमा यसलाई ल्याएर बेचिरहेको छ। अब यो गाडीको ड्राइभिङ अनुभव कस्तो रह्यो सहरमा चलाउँदा, हाइवेमा चलाउँदा र निकै साँघुरो बाटो काठमाडौँ हेटौडाको जुन बाटो छ त्यो बाटोमा चलाउँदा कस्तो फिल पाइयो भन्ने कुरा चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला उपत्यकाको साँघुरो बाटोमा यसलाई मैले चलाएर हेरिसकेको छु। चितवन त खास साँघुरो छैन, तर काठमाडौँ उपत्यकाबाटै म आउँदाखेरि काठमाडौँ उपत्यकामा यसलाई मैले चलाएका हिसाबले भन्नुपर्छ। सबैभन्दा पहिला यो गाडीको जुन लामो लेन्थ छ 4700 mm, सहरमा चलाउँदाखेरि पनि सहज छ। त्यो सहजको मिनिङ के हो भन्दा यो गाडी अटोमेटिक हो, यसमा सिभिटी गियर बक्स छ, 6 स्पिड। यो गियर बक्सको कारणले गर्दा जुन विद्युतीय सवारी साधन पछिल्लो दिनमा अलि धेरै मान्छेहरूले चलाउँदा यो पेट्रोल गाडी चाहिँ अलिकति फरक हुन्छ कि, अलिकति चलाउन अप्ठ्यारो हुन्छ कि भन्ने लाग्छ धेरैलाई, तर यो सिभिटीको कारणले त्यो इभी चलाएकै फिल आउँछ, तर आवाज चाहिँ यसमा पेट्रोल गाडीको पाउन सकिन्छ। सिभिटी भएको कारणले जसरी यसको गियर चेन्ज हुन्छ त्यो चाहिँ चलाउने बखत हामी फिल गर्न सक्छौँ, तर प्यासेन्जरले खासै त्यो फिल गर्न सक्दैन। एज अ चालकले चाहिँ त्यो फिल राम्रैसँग गर्न सक्छ। त्यो भएर उपत्यकाको जुन हेभी ट्राफिकमा पनि यो गाडी सहज तरिकाले चलाउन सकिन्छ। यसको साइजले कुनै म्याटर गर्दैन, एकदम स्मुथली एउटा सानो एसयुभी या सानो ह्याचब्याक गाडी चलाएको फिल तपाईँ पाउन सक्नुहुन्छ। लामो गाडी भइकन टर्निङ रेडियस एकदम राम्रो छ, जसको कारणले गर्दा त्यो घुम्ती बाटाहरूमा पनि यो गाडी घुमाउनको लागि त्यति धेरै मेहनत गर्नु पर्दैन। जुन एसयुभीमा हुनुपर्ने हो त्यो चिज तपाईँ मजासँग यसमा पाउनुहुन्छ। अर्को हाइवेको कुरा गरौँ। हाइवेमा अलिकति गाडी तीव्र गतिमा हिँड्छ, त्यो बेलामा यसको कन्फिडेन्स चालकलाई कस्तो आउँछ भन्ने कुरा हो। हाइवेमा गाडी चलाउँदा कन्फिडेन्स सबैभन्दा पहिला त ब्रेकिङ एकदमै राम्रो हुनुपर्छ। ब्रेकिङ राम्रो हुनासाथ तपाईँले एउटा आफ्नो अड्कलमा म यहाँबाट यहाँ पुग्दा गाडी रोक्न सक्छु भन्नुहुन्छ भने त्यो रोक्न सक्ने अवस्था गाडीमा छ कि छैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो छ, गाडीको ब्रेकिङ निकै राम्रो छ, तपाईँले चाहेको ठाउँमा आफूले सोचे जसरी गाडी रोक्न सक्ने अवस्थामा छ। गाडीको 0 to 60 या 0 to 100 को एक्सेलरेसन पनि एकदमै मजाको छ। तपाईँ ओभरटेक गर्दै हुनुहुन्छ भने ओभरटेकिङ गर्नका लागि पनि निकै कन्फिडेन्स आउँछ। जसरी विद्युतीय गाडी चलाउँदाखेरि कन्फिडेन्स आउँछ त्यही लेभलको कन्फिडेन्स तपाईँ यसमा पाउनुहुन्छ। त्यति भएपछि तपाईँको चालकको लागि पुग्ने नै भयो। अब यात्रुको लागि हामी यति धेरै मान्छे, चारजना भनेको एकदम पर्फेक्ट लाग्छ। 5 सिटर गाडी हो यो। चारजना मान्छे यसमा आउनु भनेको बिचमा चाहिँ आर्मरेस्ट खोलेर मजाले पछाडि बस्नेले पनि आरामदायी तरिकाले यात्रा गर्न सक्ने भयो। त्यो पनि यसको बलियो पक्ष लाग्छ। 2750 mm लामो व्हिल बेस छ, जसको कारणले गर्दा पछाडिको स्पेस एकदमै राम्रो पाउन सकिन्छ। लेग रुमदेखि हेड रुमसम्म अब 1750 एमएम झन्डै अग्लो छ यो गाडी, जसको कारणले गर्दा हेड रुममा समस्या हुने कुरै भएन। 2750 एमएमको व्हिल बेसले यसको पछाडिको जुन लेग स्पेसहरू छ, गाडीको क्याबिन स्पेस छ, त्यो प्रशस्त यथेष्ट छ। समग्रमा यो गाडी नेपाली बजारमा एमजीले भर्खरै लन्च गरेको हो। यो गाडी एउटा पारिवारिक एसयुभीको रूपमा तपाईँ चाहे हाइवेमा होस्, चाहे साँगुरा बाटोमा होस्, कच्ची बाटोमा होस्, चाहे सहरमा होस्, एउटा कन्फिडेन्टली जुनसुकै बाटोमा पनि यो गाडी लिएर जान सक्नुहुन्छ। यसले चाहिँ तपाईँको पारिवारिक एसयुभीको मजा दिन्छ र आवश्यकता पूर्ति गर्छ। जेएसडब्लु एमजी मोटर्स इन्डियाले उत्पादन गरेको एमजी हेक्टरको यो फेसलिफ्ट मोडल हो, तपाईँ देखिरहनु भएको छ। यसको अगाडिको ग्रिल तपाईँ हेर्नुभयो भने निकै मस्कुलिन लाग्छ। बिचमा दिएको जुन क्रोमहरूको फिनिसिङ छ त्यसले अझ फरक देखाउँछ। विशेष गरिकन भारतीय बजारमा यो गाडी निकै सफल मानिन्छ र भारतमा अलिकति ग्राहकहरूको रोजाइमा क्रोम फिनिस पर्ने भएको कारणले गर्दा यसमा धेरै स्थानमा तपाईँ क्रोमको फिनिसिङ पाउनुहुन्छ। यसको यो हेडल्याम्पको हाउसिङ हेर्नुभयो भने माथि हेडल्याम्प छ, तल तपाईँ फग ल्याम्प पाउनुहुन्छ। यो आइब्रो डिजाइनमा दिएको जुन डे टाइम रनिङ लाइट छ त्यसको जुन कम्बिनेसन छ त्यो कम्बिनेसन एकदम उत्कृष्ट लाग्छ। यो एसयुभी एउटा बल्की एसयुभीको रूपमा तपाईँ यसको रोड प्रेजेन्स पाउनुहुन्छ। अब यसको अगाडिपट्टिबाट त निकै आक्रामक देखिने यो एसयुभी, अब यसको साइडबाट अलिकति हेरौँ न। साइडमा जाँदा तपाईँ 18 इन्चको मल्टिस्पोक व्हिल पाउनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। व्हिल आर्क पनि एकदम सानो स्मार्ट छ भने बडी क्ल्याडिङ एकदम ठुलो छ। मरिस ग्यारेज भनेर यहाँ तपाईँको बडी क्ल्याडिङमा ब्याचिङ गरिएको छ। कन्भेन्सनल डोर ह्यान्डल छ, यो डोर ह्यान्डलमा पनि तपाईँ क्रोमको एसेन्ट पाउनुहुन्छ। यो आरबिएम हेर्नुभयो भने दुईटा कलरमा छ, एउटा बडी कलरमा छ भने अर्को चाहिँ कालो कलरमा छ, जुन यो डोर प्यानलसँग म्याच गरिएको छ। तपाईँ यो ढोकाहरू हेर्नुभयो भने निकै बल्की र वेटी ढोकाहरू लाग्छन्। आवाज पनि तपाईँ फिल गर्न सक्नुहुन्छ। समग्रमा यसको हाइट निकै ठुलो छ। यो अझ माथि दिएको जुन रुफ रेल छ त्यो रुफ रेलको कारणले गर्दा अझ ठुलो देखिन्छ भने पछाडिको पार्टमा जुन क्वार्टर ग्लासको प्रयोग भएको छ यो उत्कृष्ट फिल दिन सक्षम छ। यहाँ चाहिँ यो फ्युल राख्ने ठाउँ भयो। तपाईँ हेर्नुभयो भने ओभरअलको साइड बडीबाट चाहिँ यो गाडी लामो ठुलो 4700 एमएमको एसयुभी भएको कारणले गर्दा गजब रोड प्रेजेन्स पाउन सक्नुहुन्छ। अब आउनुहोस् पछाडि हेरौँ। अब यसको पछाडिपट्टि हेरौँ न, पछाडि पनि क्रोमको फिनिस पाउनुहुन्छ। तपाईँ बिचमा एमजीको लोगो छ भने यो टेल लाइटको सेक्सन पनि वारपार ग्लासबाट कभर गरिएको छ। स्पोर्टी बम्पर छ, बम्परमा पनि तपाईँ क्रोमको फिनिस पाउनुहुन्छ भने यो स्पोइलर अलिकति बाहिर निस्केको छ। हाई माउन्टमा ब्रेक लाइट प्रयोग भएको छ भने पछाडिपट्टिको लागि वाइपर पनि, रियर वाइपर पनि तपाईँ यहाँ पाउनुहुन्छ। हेक्टर भनेर यहाँ ब्याचिङ गरिएको छ। ओभरअलमा अगाडि र पछाडिबाट हेर्दाखेरि यो एसयुभी एउटा पर्पर सेपमा छ भने एउटा फ्यामिली एसयुभीको रूपमा यो नेपाली बजारमा उपलब्ध भएको छ। अब यो पछाडिको सिटमा आएर म बसेँ। यो पछाडिको सिट कति कम्फर्टेबल छ भन्दा गाडी निकै कम्फर्टेबल लाग्छ। यहाँ आर्मरेस्ट दिएको छ। यदि दुईजना मात्रै प्यासेन्जर पछाडि बस्छ भने उसको लागि एकदमै पर्फेक्ट सेपमा छ यो गाडी। अनि पछाडिको सिट रिक्लाइन गर्न नि मिल्छ, जसको कारणले गर्दा तपाईँलाई कसरी यात्रा गर्न मन लाग्छ त्यो अनुसार तपाईँ मिलाउन सक्नुहुन्छ। आर्मरेस्टको रूपमा यो आर्मरेस्ट प्रयोग हुन्छ भने यहाँ ढोकामा पनि यतापट्टि बस्ने मान्छेले एकदम आरामसँग आफ्नो हात राख्न सक्छ। पछाडि डेडिकेटेड चार्जर, मोबाइल चार्जको लागि टाइप सी पोर्ट दिएको छ। डेडिकेटेड एसी पनि पाउनुहुन्छ। केही केही सामानहरू अगाडिको सिटको पकेटहरूमा तपाईँ राख्न सक्नुहुन्छ भने तिनैजना प्यासेन्जरको लागि पछाडि सिट बेल्टको पनि प्रयोग गर्नु अनिवार्य छ, किन भन्दा नत्र भने आवाज गर्छ, बिप गर्छ गाडीले, तैँले किन सिट बेल्ट प्रयोग गरेनस् भनेर। यसको स्पेस एकदमै राम्रो लाग्छ भने एकदम फ्लोर पनि एकदमै फ्ल्याट छ, लगभग इभीको जस्तो खालको फ्लोर हुन्छ, सेमै डिजाइनमा यसको फ्लोर तयार भएको छ, जसको कारणले गर्दा लेग रुम, हेड रुम यी सबै चिजमा कुनै समस्या छैन। अनि बाहिरको दृश्य हेर्नको लागि चाहिँ ठुलो प्यानारोमिक सनरुफ पनि तपाईँ यसमा पाउनुहुन्छ। यात्रा गर्दै यदि राम्रो वातावरण छ भने तपाईँ यसलाई खोलेर, सेडहरू खोलेर आरामसँग यसको युज गर्न सक्नुहुन्छ। ओभरअलमा पछाडि यात्रा गर्ने यात्रुले पनि यो गाडी निकै कम्फर्टेबल पाउँछ। ठाउँ ठाउँमा स्टोरेजहरू छ, बोतलहरूको प्रयोग तपाईँ ढोकाहरूमा राख्न सक्नुहुन्छ भने एमजीको आफ्नै स्पिकरहरू यसमा प्रयोग भएको छ। यसको साउन्ड सिस्टम पनि निकै राम्रो सुनिन्छ। अब यसको अगाडिबाट हेरौँ न। अगाडि एज अ चालकको सिटमा सबैभन्दा पहिला पुस बटन छ। तपाईँ यसरी पुस बटन स्टार्ट गर्न सक्नुहुन्छ। पुस बटन स्टार्ट गर्दाखेरि नै यो पेट्रोल गाडीको एउटा पृथक फिल तपाईँ पाउनुहुन्छ भने जुन यो गियर नब छ यो पनि एकदम स्टाइलिस छ। यो अटोमेटिक भएको कारणले गर्दा पार्किङ, रिभर्स, न्युट्रल, ड्राइभ र स्पोर्ट्स मोड छ। यो इको मोड पनि यसमा पाउन सक्नुहुन्छ, तपाईँले इको मोडमा पनि ड्राइभ गर्न सक्नुहुन्छ। यहाँ अगाडि तपाईँ हेर्नुभयो भने केही बटनहरू छ, जुन बटनहरूको प्रयोग चाहिँ पार्किङको लागि छ अनि अटो होल्डको लागि छ। एकदमै सिम्पल छ, क्लिन तरिकाले यसको सेन्टर कन्सोल तयार भएको छ। ठुलो स्क्रिन हेर्न सक्नुहुन्छ, माथि ठाडो पारेर राखिएको छ सेन्टर कन्सोलबाट ड्यासबोर्डको जुन बिचमा। ड्यासबोर्डको बनोट पनि मोडर्न लाग्छ। ठाउँ ठाउँमा यो सिल्भर कलरको एसेन्टहरू प्रयोग भएको छ। अगाडिको डोर सबै चिजहरू चाहिँ ओभरअलमा यो गाडीको क्याबिनमा आएर बस्दाखेरि एउटा ठुलो गाडीमा आएर बसेको फिल हुन्छ। त्यो फिल चाहिँ यो ठुलो स्टेरिङले पनि दिन्छ, किन भन्दा आजभोलि एकदम सानो र स्पोर्टी स्टेरिङहरूको प्रयोग हुन थालेको छ। Specially two spoke steering wheel या थ्री स्पोकमा पनि अलिकति स्लिम खालको स्टेरिङहरू प्रयोग गर्छन्, तर एमजीले यसमा होइन ठुलो गाडीको मजा दिनका लागि एकदम पावरफुल स्टेरिङको प्रयोग गरेको छ, जुन चलाउँदाखेरि चाहिँ फेरि निकै स्मुथ छ र त्यही सानो स्टेरिङ जसरी चलाइन्छ त्यही खालको मजा चाहिँ पाउन सकिन्छ। अब यसको अरू चिज हेर्ने हो भने यतातिरको ठाउँ अलिअलि स्पेसहरू तपाईँ पाउनुहुन्छ। कुल बक्स छ, यहाँ पनि थोरै सामान राख्न सक्नुहुन्छ। यहाँ कप होल्डर छ। सिटहरू चाहिँ चालकको लागि एकदमै थाई सपोर्टवाला छ, एकदम मजाको छ। सबै कन्ट्रोलहरू यहीँ डोरमा छ अनि केही कन्ट्रोलहरू यहाँ ड्यासबोर्डको प्यानलमा दिएको छ, जसले चाहिँ ORVM setting लगायतका कामहरू हामी गर्न सक्छौँ। समग्रमा यो गाडी नेपाली बजारमा उपलब्ध यही सेगमेन्टका गाडीहरू, अझ योभन्दा अलिकति तल 4.4, 4.3 मिटरका एसयुभीहरू प्राइसिङ वाइज यो गाडी आउँछ। ती गाडीहरूसँग प्रतिस्पर्धा गर्नको लागि चाहिँ यो गाडी एकदमै पर्फेक्ट छ। पावरका हिसाबले पनि पर्फेक्ट छ, रेन्जका हिसाबले पनि पर्फेक्ट छ, ड्राइभिङका हिसाबले पनि गजब लाग्यो मलाई त। जियो अटोमोबाइलले नेपाली बजारमा उपलब्ध गराएको यो गाडी एउटा फ्यामिली प्याकेज हो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ? टेस्ट ड्राइभ गर्नुहोस्। आफ्नो केही धारणा रह्यो भने यो भिडियोमा कमेन्ट मार्फत प्रस्तुत गर्न सक्नुहुन्छ। सम्पूर्ण समाचारका लागि meroauto.com हेर्न नछोड्नुहोला। यस्तै अन्य भिडियोको लागि हाम्रा सम्पूर्ण डिजिटल प्लेटफर्महरू फलो गर्दै रहनुहोला। अर्को दिन अर्को भिडियोको साथ भेटौँला। आजलाई यति नै।